लास्ट हप्तामा जुन हाम्रो एउटा आन्दोलन, जेनजीको आन्दोलन भयो, त्यो जेनजीको आन्दोलन चाहिँ एकैचोटि यो समग्र रूपमा शुसासन र जुन देशले एउटा गति लिनुपर्ने थियो त्यो समयमा गति नलिएको हुनाको कारणले त्यो पोखिएको जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब त्यसले गर्दा त्यसमा गर्दा दुई तिनवटा कुरा चाहिँ यसमा हामीले हेर्नुपर्ने के छ भने एउटा परिवर्तन एकदम चाँडो भयो। जेनजीका धेरै नेताहरूले कार्यकर्ताहरूले ज्यान पनि गुमाए, होइन। तर तुरुन्तै अहिले अब हामीले गर्नुपर्ने, सरकारले गर्न सक्ने भनेको चाहिँ अब योलाई पुनर्निर्माण कसरी गर्न सकिन्छ, सरकार त्यसतिर लाग्नु पर्यो। अरबौँ मात्रै नभएर खरबौँ बराबरको क्षति भएको छ। अब त्यो क्षतिको लागि स्रोत कसरी जुटाउने र त्यो जुटाइसकेको स्रोतको प्रोपर युटिलाइजेसन गरेर यसले कसरी अगाडि बढाउने भन्ने नै मुख्य चुनौती हो। अब स्रोत जुटाउने कुरामा मलाई के लाग्छ भने हिजो मात्रै अब नवनियुक्त अर्थमन्त्रीले नि के भन्नुभएको छ भने यो विभिन्न खालका टुक्रे योजनाहरूलाई हटाएर एउटा मात्रै हटाउने भने 1 खर्ब जति बच्छ भन्नुभएको छ। त्यो एउटा स्रोत हुनसक्छ र सरकारले मितव्ययिता अपनाएर अब त्यो स्रोत पनि नपुगेको सन्दर्भमा चाहिँ विभिन्न लोनहरू अथवा वैदेशिक लोनहरू तथा आन्तरिक लोनहरू उठाएर यसलाई पुनर्निर्माण गर्न सकिन्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा त्यसलाई तुरुन्तै पुनर्निर्माण गर्न सक्ने चाहिँ त्यही नै उपाय जस्तो लाग्छ मलाई।